हेलो, कृपया रहेका छौँ, कृपया साउन्ड सिस्टम बन्द गरिदिनु होला। दिदीबहिनीहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु।
कम्प्लिट भयो क्या भयो, कति फोटो सेसन गरिराख्यो भने के
कार्यक्रम सुरु गर्न गइरहेका छौँ, त्यसैले सम्पूर्ण महानुभावहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु र यस समारोहलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा माननीय पूर्व प्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य गरी म्याडम सीता दाहालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा माननीय वनमन्त्री श्री विक्रम पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय श्री दावे आसन ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत गर्छु। प्रहरी उपरीक्षक श्री दीपक थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी उपरीक्षक श्री लक्ष्मण बहादुर कुलबहादुर खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला निर्वाचन अधिकारी श्री हरिको कार्य सम्पन्न भइसकेको छ। अब गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवादलाई प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय श्री कृष्ण भक्त पोखरेलज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यस्तो तपाईँ एकछिनलाई चाहिँ अलि ओझेल परिदिनु पर्ला।
कृपया शान्त भइदिनु होला।
पर्न पर्दैन।
सम्वत 2074 साल मङ्सिर महिना 21 गते सम्पन्न निर्वाचनमा तपाई श्री कृष्णभद्र पोखरेलले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाई यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
उता उता माला लगाइदिनु पर्यो।
हेलो, प्रमाणपत्रकै क्रम
मङ्सिर महिना 21 गते सम्पन्न निर्वाचनमा तपाई श्री घनश्याम दाहालले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाई यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचित
निर्वाचन अधिकृत मान्य जिल्ला न्यायाधीश प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रदेश सभा सदस्य मान्य श्री विजय सुवेदीज्यूलाई प्रमाणपत्र प्रदान गरिदिन हुन।
तपाई श्री विजय सुवेदीले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाई यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
तपाई श्री कृष्ण प्रसाद भुर्तेलले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाई यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
एकदम उज्यालो छ। उता माला माला ल।
यसैगरी प्रमाणपत्र प्रदान गर्ने क्रममा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत श्री शम्भुराज रेग्मीज्यूलाई प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन।
2074 साल मङ्सिर महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री रामलाल महतोले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ यस जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
विशिष्ट अतिथिहरू, यो समारोहमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, सुरक्षाकर्मी र अन्य महानुभावहरू, आजको यो समारोह आफैमा विशिष्ट छ, ऐतिहासिक छ। हामी नेपाली इतिहासको एउटा नयाँ मोडतिर, एउटा नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपाल अब राजनीतिक अस्थिरता र अराजकताको युगबाट राजनीतिक स्थायित्व र विकास र समृद्धिको नयाँ युगतिर प्रवेश गर्ने कुराको द्योतक हो यो प्रमाणपत्र वितरण समारोह। नेपालले लामो समयदेखि अस्थिरता र अराजकता बिहोर्यो, अब योभन्दा बढी नेपाली जनताले बेहोर्न सक्दैनन्। यो पटक हामीले वाम गठबन्धन बनाएर स्थायित्व, विकास र समृद्धिको नारा सहित नेपाली जनताको बीचमा हामी प्रस्तुत भयौं। चितवन जिल्लामा हामी तिनटै क्षेत्र र छवटै प्रदेशमा जनताले भारी बहुमतद्वारा जसरी हामीलाई जिम्मेवारी सुम्पेको छ, म सबै निर्वाचित प्रतिनिधिहरूको तर्फबाट हामीले जनताको अगाडि प्रस्तुत गरेका प्रतिबद्धता, विकास निर्माण र समृद्धिका, राजनैतिक स्थायित्वका, म सबैको तर्फबाट त्यसमा निरन्तर दृढ रहने र त्यसलाई कार्यान्वयन गरी छाड्ने संकल्प दोहोर्याउन चाहन्छु। चितवनवासी दिदीबहिनी दाजुभाइहरू, जसले ठुलो अपेक्षा र आशाको साथ वाम गठबन्धनका 9 का 9 उम्मेद्वारलाई विजयी गराउनु भएको छ, म सबैको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु र हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल एउटा नयाँ ऐतिहासिक मोडमा छ। देशभरि पनि जसरी वाम गठबन्धनको पक्षमा अत्यधिक बहुमत नेपाली दिदीबहिनी दाजुभाइहरूले दिएर एउटा जिम्मेवारी सुम्पेका छन्, म पार्टी एकता संयोजन समितिको तर्फबाट वाम गठबन्धनको एउटा नेताको हैसियतले देशभरिका र देश बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले गरेका प्रतिबद्धता इमान्दारी साथ, जिम्मेवारी साथ राष्ट्रको एकता, जनताको स्वाधीनता, समृद्धिको निम्ति समर्पित रहने विश्वास व्यक्त गर्न चाहन्छु। बाँकी नेपाली जनताले जहिले पनि राजनैतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। अब आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा, समाजवादतिरको आधार तयार पार्ने नयाँ यात्रामा पनि त्यसरी नै हामी सफल हुनेछौँ भन्ने विश्वास व्यक्त गर्दै एकचोटि फेरि सबै निर्वाचित चितवन जिल्लाका प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारहरूलाई बधाई ज्ञापन गर्दै र देशभरि वाम गठबन्धनका सम्पूर्ण निर्वाचित प्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
सदस्य निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत श्री शम्भुराज रेग्मीज्यू, माननीय पूर्व प्रधानमन्त्री एवं प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय वनमन्त्री श्री विक्रम पाण्डेज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय श्री कृष्ण भक्त पोखरेलज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश सभा सदस्य मान्य श्री दावा दोर्जे लामाज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय श्री कृष्ण प्रसाद शर्मा खनालज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय श्री घनश्याम दाहालज्यू, प्रदेश सभा सदस्य माननीय श्री विजय सुवेदीज्यू, प्रदेश सभा सदस्य माननीय श्री कृष्ण प्रसाद भुर्तेलज्यू, प्रदेश सभा सदस्य माननीय श्री रामलाल महतोज्यू, प्रमुख जिल्ला समन्वय समिति चितवनका प्रमुख श्री कृष्ण कुमार डल्लाकोटीज्यू, भरतपुर महानगरपालिका प्रमुख श्री रेणु दाहालज्यू, प्रमुख जिल्ला अधिकारी श्री नारायण प्रसाद भट्टज्यू, भरतपुर महानगरपालिका प्रमुख प्रशासक श्री प्रेमराज जोशीज्यू, म्याडम सीता दाहालज्यू, प्रमुख सेनानी श्री सुरेन्द्र सापकोटाज्यू, जिल्ला समन्वय समितिका प्रशासकीय प्रमुख श्री कृष्ण सुवेदीज्यू, प्रहरी उपरीक्षक दीपक थापाज्यू, सशस्त्र प्रहरी उपरीक्षक श्री लक्ष्मण बहादुर सिंहज्यू, प्रमुख अनुसन्धान अधिकारी श्री कुल बहादुर खड्काज्यू, जिल्ला निर्वाचन अधिकारी श्री हरि ढकालज्यू, विभिन्न सरकारी कार्यालयका प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार मित्रहरू, सुरक्षामा खटिएका अधिकृतज्यूहरू, अन्य कर्मचारीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आयोजक निर्वाचन अधिकृतहरू अरू बढी गौरवान्वित भएका छौँ। हामीलाई यो निर्वाचनको प्रक्रियामा जाँदा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार बन्धुहरू, नागरिक समाज, विभिन्न राजनीतिक दलका प्रमुखहरू, प्रतिनिधिहरू, पूर्व मन्त्रीहरू, पूर्व सभासदहरू जो जहाँ हुनुहुन्छ सबै तह र तबकाबाट हामीलाई जुन सहयोग प्राप्त भयो त्यसको लागि म यहाँहरू सबैलाई सालुट गर्न चाहन्छु। यो चितवन जिल्लालाई हामी अविस्मरणीय गराउन चाह्यौँ र हामीले सम्भवतः यसपटकको निर्वाचनमा चितवन जिल्लालाई विशिष्ट अवस्थितिमा विशिष्ट रूपमा पहिचान गरायौँ भन्ने मलाई लागेको छ। पत्रकारजीहरूको सहयोग या नागरिक समाज र राजनीतिक दलको सहयोगले हामीले यस प्रकार यति सुव्यवस्थित, यति राम्रो तरिकाले सम्पन्न गर्यौँ, मलाई गर्व लागेको छ। यो निर्वाचन सम्पन्न गराउन विभिन्न सरकारी कार्यालय, सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरीका विभिन्न प्रमुखहरू, सेनापतिज्यू, यहाँसम्म कि राजनीतिक दलका यो प्रतिस्पर्धामा पछाडि पर्नुभएका मान्यवर सदस्यजीहरू, माननीय वनमन्त्रीजीहरू सबैबाट मलाई भएको सहयोग, मलाई पुगेको सहयोगको लागि म उहाँहरू सबैप्रति आभारी छु। यो
व्यवस्थित ढङ्गले, अनुशासित ढङ्गले र्याली अगाडि बढाइदिन हुन हार्दिक अनुरोध गर्छौँ र वाइसेलले हुनेछ। समृद्ध नेपाल निर्माण गरौँ भन्नुहुनेछ। चितवन जिल्ला लाल किल्ला म यहाँलाई जिन्दाबाद भन्नुहुनेछ। चितवनको नौ म चितवन जिल्ला भन्छु, बामको किल्ला भन्नु है त। चितवन जिल्ला बामको किल्ला, चितवन जिल्ला बामको किल्ला। समृद्ध नेपाल निर्माण गरौँ। लाल किल्ला, लाल किल्ला, बामै बाम, बामै बाम।
लाउनु। बहिनी अलिकति सानो सानो थोरै थोरै अलिक थोरै।